प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसदले दुई ठूला दलहरू मिलेर निरङ्कुशता फैलाउन खोजेको आरोप लगाएका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै माओवादी सांसदले संसदका दुई ठूला दलहरू मिलेर बनेको सरकारले जे गरे पनि हुन्छ भन्ने ढङ्गले अगाडि बढे वर्तमान सरकारको हालत पनि श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्से र बङ्गलादेशकी सत्ताच्युत प्रधानमन्त्री शेख हसिनाको जस्तै हुने चेतावनी नै दिएका छन्। वर्तमान सरकारले प्राप्त उपलब्धिहरूलाई संविधान संशोधनका माध्यमबाट उल्ट्याउन खोजेको माओवादीको आरोप छ।
तपाईँहरू अर्को चुनावमा 84को चुनावमा पनि तपाईँहरू जानुहोस्, दुईवटा पार्टी मिलेर जानुहोस्, त्यसपछि बराबर सिट बाँड्नुहोस्। तपाईँहरू चुनावमा जाने बेलामा एउटा सिट बाँकी रहन्छ, काङ्ग्रेसले एमाले मान्छ भने काङ्ग्रेस एक नम्बरको पार्टी भावनाले काङ्ग्रेसले उठाओस्, मान्दैन भने त्यो गाई र त्रिशूल गर्नुहोस्। तपाईँहरूले सब देश तपाईँहरूले कब्जा गर्नुहोस्। तपाईँहरूलाई थाहा छ नि, श्रीलङ्काका राजापाक्सेले पनि देश त्यसै गरेर कब्जा गरेका थिए। उनको हालत आज के भइरहेको छ? शेख हसिनाको बारेमा तपाईँहरू सब जानकार हुनुहुन्छ, नेपाली जनता जानकार छ। उनको त 2/3 बहुमत थियो।
संविधान संशोधन गर्दा ठूलो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिहरू गुम्न सक्नेतर्फ पनि ध्यान दिनुपर्ने प्रतिपक्षी दलको सुझाव छ। संविधान संशोधन गर्नका लागि उपयुक्त वातावरण निर्माण गर्नेतर्फ ध्यान दिनुपर्नेमा प्रतिपक्षी दलको जोड छ।
सबैले यहाँ दोहोरी नै गर्नुभयो अनि संविधानको बारेमा पनि धेरै कुरा गर्नुभयो। अब यो संविधान ल्याउनलाई हामीले धेरै वर्ष कुरेर धेरै दुःख गरेर ल्याएको संविधान हो। यो संविधानमा मलाई लागेको कुरा मात्रै अलिकति भन्न खोजेको, म अरू नै विषय बोल्दैछु। यो संविधान अहिले हामीले संशोधन गर्ने भन्दै गर्दाखेरि लहरो तानेर पहरो घर्केर यही संविधान पनि भोलि जाने हो कि भन्ने खतरा पनि छ।
तर सत्तारूढ दलले राष्ट्रिय सहमतिको सरकारको विषयलाई लिएर धेरै हल्लाखल्ला गर्न आवश्यक नभएको जवाब फर्काएका छन्। राष्ट्रिय सहमतिका आधारमा संविधान संशोधन गरिने भएकाले सत्तामा हुँदा सङ्घीयता, समावेशिता र समानुपातिकताका सवालमा चुइक्क समेत नबोल्ने दलले प्रतिपक्षमा पुगेकै दिनदेखि रोइलो गरिरहन आवश्यक नभएको सत्तारूढ दलहरूको भनाइ छ।
संविधान संशोधनको विषयमा राष्ट्रिय सहमतिको सरकार बनेको छ, सुशासनको विषयमा संविधान संशोधनको विषयमा बनेको छ। अब धेरै माननीयज्यूहरूले पनि संविधानको सभा यो संविधान संशोधनको विषयमा धेरै तर्क वितर्कहरू गर्यो, तर संविधान संशोधन एउटा प्रक्रियाबाट हुन्छ। हामीले पनि यो सरकारले पनि के भनेको छ भन्दाखेरि संविधान संशोधनको लागि भनेको छ, राष्ट्रिय सहमतिको सरकार भनेको छ। राष्ट्रिय सहमति नभइकन संविधान पनि हामीले संशोधन गर्न सक्दैनौँ, त्यसकारण राष्ट्रिय सहमति भनेको छ। त्यसकारण यो हाम्रो नेपाली विवेकहरू के छ भने सत्तामा बसिन्जेलसम्म यो समानुपातिक समावेशी कुनै पनि नचाहिने, तर सत्ताभन्दा बाहिर आउन साथ समावेशी चाहिने, समानुपातिक चाहिने त्यो मुद्दाहरू धेरै उठ्ने, सत्तामा बसेको बेला कसैले नउठाउने।
कङ्ग्रेस र एमाले मिलेर सरकार निर्माण गर्दा अलोकतान्त्रिक भन्दै उफ्रिने प्रतिपक्षी दलहरूले हुँदा खाँदाको सरकारलाई किन जोगाउन नसकेको भन्ने सत्तारूढ कङ्ग्रेसको प्रश्न छ। मुलुकको आवश्यकताका लागि संविधान संशोधन गर्न खोज्दा कोही कसैलाई ज्वरो आउन आवश्यक नभएको कङ्ग्रेसको तर्क छ। 10 वर्षे सशस्त्र द्वन्द्वलाई शान्तिपूर्ण अवतरण गराउने, संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने र लोकतन्त्रका लागि जीवन नै उत्सर्ग गर्ने पार्टीले संविधान मिच्नै नसक्ने सत्तारूढ दलको भनाइ छ।
36 सालमा जन्म सङ्ग्रह हुँदा कहाँ भोट हालेका थियौँ? काङ्ग्रेस त भन्छौँ। आज काङ्ग्रेस नभएको भए हाम्रो घाँटी रेटिँदा, हामीले ढुङ्गा खाँदा, सबै विचारको सम्मान गरेर यो सदनमा आज उभिएर बोल्न सक्ने ठाउँ हुन्थेन होला। हामी कहिले त्यो कुराको ख्याल गर्छौँ? विनम्रका साथ सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो त्यो पार्टी हो जसले बुट खायो, जसले गोली खायो, जसले घाँटी रेटाइ पायो, विचारका कारणमा काङ्ग्रेस खोजी भन्ने नारा लगाउने साथीहरूलाई यो सदनमा आज यो प्र्याक्टिसमा ल्यायो, त्यो पार्टी काङ्ग्रेस हो।
केही दिन अगाडि मात्रै सँगसँगै सहयात्रा गर्दै सरकार चलाएका कङ्ग्रेस, एमाले र माओवादी लगायतका दलहरू गठबन्धन फेरिएर संसदमा बस्ने आसनहरू परिवर्तन भएको दिनदेखि नै एकले अर्कोलाई तेजोवध गर्न उद्धत भइरहेका छन्।